परमेश्वरलाई हेरेर डराए। मुख ढाक्नु किन, लुक्नु किन? किनभने मानिसको हृदयमा फोहोर कुरा भएको कारणले, मानिसको हृदयमा नराम्रो कुरा भएको कारणले, जुन कुरा परमेश्वरको उपस्थितिमा जानलाई दिइरहेको छैन, त्यो कुरा भएको कारणले चाहिँ मोशाले आफ्नो मुख ढाके र मुख ढाके र उनले चाहिँ पश्चाताप गरेको कुरा हामी थाहा पाउँछौँ। प्रिय मण्डली, आज हामी परमेश्वरको उपस्थितिमा जानको निम्ति हामीलाई एउटा पश्चाताप चाहिँ हाम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ यो खण्डले बताउँछ। हामी पश्चाताप गर्दैनौँ भने हाम्रो हृदयमा ठुलो कुरा चाहिँ, ठुलो फोहोर कुरा चाहिँदैन, तर सानो फोहोर कुराले पनि हामीलाई परमेश्वरको उपस्थिति जानबाट रोकिरहेको हुन्छ। परमेश्वरको उपस्थितिमा हामीलाई लानको निम्ति रोकिरहेको हुन्छ। त्यसकारण हामीले हेर्दाखेरि मोशाले चाहिँ के पाप गरेको थियो होला र मोशाले के गरेका छन् र मोशा त नम्र व्यक्ति थिए, मोशा धर्मी व्यक्ति थिए, मोशालाई चाहिँ परमेश्वरले चुन्नु भएको थियो भन्ने कुरा हामी त्यो कुरा हामी सुनेका छौँ, हामीले थाहा छ। तर मोशाले यहाँ जसरी आफ्नो मुख परमेश्वरले आफ्नो परिचय दिनुभयो, त्यसपछि मोशाले आफ्नो मुख ढाके र तिनी परमेश्वरलाई हेरेर डराए। हाम्रो जीवनमा मानिस चाहिँ जन्मदै पाप स्वभावमा जन्मेको हुन्छ र आज होइन जन्मदै पाप स्वभावमा जन्मेको हुन्छ र मानिसलाई परमेश्वरको उपस्थिति मोशाले जसरी होइन परमेश्वरको परिचय थाहा पाउने बित्तिकै उसले चाहिँ पश्चाताप गरेको कुरा हामी यो खण्डबाट थाहा पाउँछौँ। तर प्रिय मण्डली, आज हामी के परमेश्वरको उपस्थितिमा जानको निम्ति हामीले पश्चाताप गरेका छौँ त? हामी पश्चाताप गर्नको निम्ति हामी तयारी हुनुपर्छ, किनभने हाम्रो जीवनमा कसैकोमा सानो होला, कसैकोमा ठुलो होला, तर हृदयमा फोहोर कुराहरू हाम्रो यहाँ सबैमा रहेको छ। किनभने हामी कोही पनि हामी होइन, रोमी पुस्तकले बताउँछ कि होइन, पाप सबैले गरेका छन्, एकजना पनि धर्मी छैन भनेर चाहिँ रोमी पुस्तकले बताउँछ। त्यसकारण हामी कोही पनि धर्मी होइन, येशू ख्रीष्टमा हामी धर्मी छौँ, तर हामी आफैमा आफै धर्मी भएका छैनौँ। तर त्यसकारण हामी होइन परमेश्वरको उपस्थितिमा जानलाई हामीलाई परमेश्वरले चाहिँ हामीलाई धर्मी तुल्याइसक्नु भएको छ र पनि हामीलाई चाहिँ परमेश्वरको उपस्थितिमा जानको निम्ति हाम्रो कति कुराले हामीलाई आज पनि रोक्दैछ, किनभने हामी त्यही स्वभावबाट, त्यही परिस्थितिबाट भएर हामी आएका छौँ र हामीले त्यो कुरालाई फुकाल्न सकेनौँ भने चाहिँ हामी परमेश्वरको उपस्थितिलाई खोज्छौँ मात्रै। हामी परमेश्वर हामीलाई सहायता गर्नुहोस्, प्रभु हामीलाई यसो गरिदिनुहोस्, प्रभु यसो गर्नुहोस्, तपाईँको उपस्थिति ठाक्नुहोस्, तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा दिनुहोस्, तपाईँको आराधना हामी गर्छौँ, तपाईँको भजन गाउँछौँ, तपाईँको प्रचार गर्छौँ, तपाईँ परमेश्वरको नाम हामी सेवा गर्छौँ भनेर जतिसुकै हामी कराउँ, जतिसुकै भनौँ, तर परमेश्वरको उपस्थितिमा हामी जान सकेनौँ भने चाहिँ त्यो कुरा चाहिँ एउटा के भनेछ भन्दाखेरि चाहिँ मत्तीको पुस्तकले भन्दछ कि होइन, त्यो चाहिँ एउटा झ्याझ्या गर्ने झ्याली र घन्टा मात्र हुनेछ भनेर भन्दछ। त्यसकारण आज हामी मण्डली चाहिँ झ्याझ्या गर्ने झ्याली र घन्टा मात्रै हुनको निम्ति परमेश्वरले बोलाउनु भएको छैन। र तपाईँ र मैले चाहिँ आज जसरी होइन परमेश्वरले यशैया 58:9 म यहीँ छु भनेर परमेश्वरले भन्नुभएको छ, त्यसरी नै तपाईँ र मैले चाहिँ म यहीँ छु भनेर भन्न सक्नुपर्छ। आमेन। र प्रभुले हामीलाई यही धेरै अवसरहरू दिनुभएको छ। परमेश्वरले हामीलाई परमेश्वर नजिकमा जानको निम्ति परमेश्वरको वचनबाट हामीलाई जुन मार्ग पनि देखाउनु भएको छ, जुन मार्गमा परमेश्वरले तयार पार्नु भएको छ, त्यो चाहिँ असल छ। त्यसकारण हामी परमेश्वरको नजिकमा हामी जानको निम्ति हामी तयारी हुनुपर्दछ। आमेन। र प्रभुलाई धन्यवाद भएको, जसरी मोशाले जब परमेश्वरको परिचयलाई सुने त्यसपछि पश्चाताप गरे र आज तपाईँ र मैले पनि परमेश्वरको परिचय हामीले थाहा पाइसकेका छौँ, परमेश्वर हामीले चिनिसकेका छौँ, परमेश्वरलाई हामीले जानिसकेका छौँ र पनि हामीले पश्चाताप गरेर परमेश्वरको उपस्थिति हामी खोज्छौँ मात्रै, आफैलाई परमेश्वरको उपस्थितिमा ल्याउँदैन भने चाहिँ त्यो चाहिँ के त एउटा असल कुरा चाहिँ होइन है। त्यो कुराले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा जानबाट रोकिराखेको हुन्छ। त्यसकारण जब परमेश्वरको उपस्थितिमा हामी जाँदैनौँ तब हाम्रो जीवन चाहिँ केही कामको हुँदैन। जसरी मत्तीको पुस्तकले भने चाहिँ होइन, मत्तीको भने चाहिँ घन्टा र झ्याली मात्र हुन्छौँ। त्यसकारण मण्डली आएर घन्टा र झ्याली मात्र भयो भने चाहिँ, दुष्ट चाहिँ धेरै खुसी हुन्छ। त्यसकारण आज दुष्टतालाई खुसी पार्ने होइन, तर परमेश्वरलाई खुसी पार्ने छोराछोरी आज हामी हुनुपर्छ। आमेन। र प्रभुलाई धन्यवाद भएको होस्। र तपाईँहरूको बिचमा म एउटा कुरा भनेर अन्त्य गर्न चाहन्छु। एउटा हामी सबैले हनोकको विषयमा सुनेका छौँ होइन, हनोक सबैलाई थाहा छ होइन, हनोक सबैलाई थाहा छ। हनोक र परमेश्वरको सम्बन्ध एकदम गहिरो थियो। हनोक र परमेश्वरको सम्बन्ध चाहिँ यति गहिरो थियो, यति गहिरो थियो, हरेक बिहान चाहिँ हनोक र परमेश्वर बातचित गर्दै बातचित गर्दै बाटोमा हिँड्दै होइन, परमेश्वरसँग, प्रभु परमेश्वर आज यस्तो भयो नि परमेश्वर, आज उस्तो भयो नि परमेश्वर, आज यस्तो गर्नुपर्ने थियो नि परमेश्वर, आज मलाई त यस्तो भयो, यस्तो यस्तो भन्यो नि, मलाई यस्तो गर्नुपर्ने थियो नि भनेर बातचित गर्दै, जब बातचित गर्दै परमेश्वर र हनोक चाहिँ हरेक दिन बिहान हिँड्दै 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 जानुहुन्थ्यो। र जाँदै गर्दाखेरि चाहिँ जब अलिकति पर पुगिसकेपछि समय बित्दै जान्थ्यो र समय बितेपछि ठिक समय भइसकेपछि चाहिँ हनोकले भनेको थिए, प्रभु आज हामी यतिसम्म आयौँ, आज चाहिँ यति मात्रै गरौँ के अरे, अब फर्क्यौँ, किनभने परिवारमा पनि फर्काउनुपर्छ, परिवारमा पनि जानुपर्छ भनेर हनोकले भन्दछन्। र हनोकले जब त्यसरी त्यो भन्दै गर्दाखेरि चाहिँ अनि परमेश्वरले भन्नुहुन्छ, ठिकै छ त, तेरो परिवार पनि छ, अब फर्केर जान त भनेर भन्नुभयो। र हनोक फर्केर आए, घर परिवारमा आए र भोलिपल्ट पनि फेरि परमेश्वरसँग बात गर्दै कुरा गर्दै होइन, त्यही परिस्थितिमा उनी अघि बढ्दै गए। हरेक दिन त्यो दिनचर्या, हरेक दिन चाहिँ हनोक चाहिँ परमेश्वरसँग हिँड्दै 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 गए, हिँड्दै हिँड्दै गए। धेरै दिन त्यसरी नै चल्यो र धेरै दिन, धेरै दिन, धेरै वर्ष त्यसरी चल्यो र धेरै वर्ष त्यसरी चल्दै गर्दाखेरि चाहिँ एक दिन चाहिँ हनोक जब परमेश्वरसँग बातचित गर्दै गए, बातचित गर्दै गए, बातचित गर्दै गए, बातचित गर्दै जाँदाखेरि चाहिँ यति टाढा पुगेछन्, यति टाढाको यात्रा भएछ कि, या टाढाको यात्रा भएछ कि, अनि त्यस ठाउँमा जब टाढाको यात्रा भएर जाँदा पुग्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएछ, हनोक आज चाहिँ हामी धेरै टाढा आइपुगेका छौँ, बातचित धेरै भएछ, आज त हामीलाई यति टाढा आएको पनि आज चाहिँ के त महसुसै भएन, हामीलाई थोरै यस्तो लागेको थियो, तर हामी त धेरै टाढा पो आइपुगेका छौँ भनेर प्रभुले भन्नुभयो। र प्रभुले त्यसो भन्दाखेरि चाहिँ हनोकले भन्छ कि हो नि प्रभु, आज त धेरै टाढा आइपुगेका छौँ भनेर हनोकले भन्दछन्। र हनोक त्यसो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुभयो, तेरो घर त अब टाढा फर्केर जाँदा धेरै टाढा भयो नि हनोक, अब तेरो घर जानुभन्दा त मेरो घर जानु नै नजिक छ त, नजिक छ, त्यसकारण हनोक त अब आज चाहिँ त चाहिँ मेरै घरमा जाउँ भनेर परमेश्वरले भन्नुभयो। र परमेश्वरले जब यसो भन्दै गर्दाखेरि चाहिँ हनोकले भन्दछन्, प्रभु हुन्छ नि त प्रभु, आज तपाईँको घर जाउँ भनेर भन्नुभयो। र जब त्यो हनोकले त्यसरी म जान्छु भनेर भन्दै गर्दाखेरि चाहिँ हनोकलाई परमेश्वरले लिएर जानुभयो र त्यो दिन चाहिँ हनोकलाई चाहिँ परमेश्वरले चाहिँ स्वर्ग उठाइ लानुभएको थियो। आमेन। र आज तपाईँ र म चाहिँ परमेश्वरसँगको सम्बन्ध होइन, परमेश्वरको उपस्थितिमा हामी त्यति धेरै आनन्दित भएर परमेश्वरको उपस्थितिमा हामी होइन रमाउँदै परमेश्वरको उपस्थितिमा हामी जाँदै गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई होइन उहाँको घरमा लानको निम्ति चाहिँ उहाँ तयारी हुनुहुन्छ। र यति कुरा कि हामी चाहिँ परमेश्वरको उपस्थितिलाई हामी निरन्तर खोजिरहेका छौँ, परमेश्वरको उपस्थितिलाई हामी चाहेका छौँ, मनमा हामीलाई त्यो छ, तर पनि के त हामीले हृदयका त्यो फोहोर जुत्ताहरू फुकाल्न सकेन भने चाहिँ आज हामी परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ र परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ भने चाहिँ आज परमेश्वरले हामीलाई लिन, हामी चाहिँ परमेश्वरको उपस्थितिमा हामी जान सक्दैनौँ भने चाहिँ आज परमेश्वरले हामीलाई लान पनि सक्नुहुन्न। किनभने परमेश्वर चाहिँ हामीले वचनमा हामीले हेरेका छौँ कि हामीले सुनेका छौँ, परमेश्वर चाहिँ दुलहीको आवाजमा उहाँ आउनुहुन्छ भनेर। अनि वचनले भन्दछ कि उहाँ चाहिँ दुलहा हुनुहुन्छ र मण्डली चाहिँ हामी एक एक चाहिँ उहाँको दुलही हौँ र हामी जसरी दुलही हौँ भने आज हामी दुलहीको जसरी हामी तयारी पनि हुनुपर्छ। किनभने हामी परमेश्वरको उपस्थितिमा होइन, जो दुलहाको उपस्थितिमा हामी जान सक्दैनौँ भने र हाम्रो हृदयका जुत्ताको फोहोर जुत्ताहरू फुकाल्न सक्दैनौँ भने हाम्रो जीवनमा होइन परमेश्वरबाट जान, परमेश्वर नजिक जानुबाट रोक्न खोज्ने हरेक कुरालाई हामी त्याग्न सक्दैनौँ भने चाहिँ जब परमेश्वर दुलहाको रूपमा आउनुहुन्छ नि होइन, आज दुलहीलाई चाहिँ दुष्टसँगको सम्बन्धमा देख्नुभयो भने, भेट्नुभयो भने परमेश्वरले कसरी लान सक्नुहुन्छ होइन? आज हामी संसारमा हामी एउटा मग्नी भएको केटीलाई चाहिँ होइन, दुलहीलाई चाहिँ संसार अरूसँग सम्बन्ध भएको कुरा हामी देख्यो, थाहा गर्यो भने त उसले चाहिँ इन्कार गर्छ भने परमेश्वर त झन् होइन उहाँ चाहिँ अति पवित्र हुनुहुन्छ र दुष्टतासँगको सम्बन्ध, दुष्टताको फल मण्डलीमा र मण्डलीमा र दुलहीमा देख्यो भने चाहिँ, देख्नुभयो भने चाहिँ उहाँले इन्कार गर्नुहुन्छ। त्यसकारण आज होइन हामी चाहिँ परमेश्वरको उपस्थितिमा जानु अति आवश्यक छ र परमेश्वरको उपस्थितिमा जानलाई रोक्न खोज्ने धेरै कुराहरू हामी संसारमा पाउँछौँ होइन, भेट्छौँ। तर पनि हामी परमेश्वरको त्यो कुरालाई हामी फ्याल्दै, त्यो कुरालाई हामी होइन, त्यो कुरालाई इन्कार गर्दै हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ। अन्तिममा तपाईँहरूलाई म यही उत्साह म परमेश्वरसँग यही उत्साह यो खण्डबाट तपाईँहरूलाई गर्दछु कि होइन, आज हामीलाई परमेश्वरको उपस्थिति होइन तर के त हामीले परमेश्वरको उपस्थिति खोज्ने होइन कि हामी परमेश्वरको उपस्थितिमा जाने व्यक्ति चाहिँ हामी हुन आवश्यक छ। जसरी मोशा त्यो पथराले हेरेर आकर्षण भए, त्यसरी हाम्रो आकर्षण चाहिँ परमेश्वरतर्फ हुनुपर्छ र परमेश्वरको वचनतर्फ हुनुपर्छ र प्रार्थनातर्फ हुनुपर्छ। त्यो कुराले नै हामीलाई परमेश्वरको उपस्थितिमा जानबाट हामीलाई सहायता गर्छ र हामीलाई संसारको कुरा र हामीलाई चाहिँ त्यो फोहोर कुराहरू, हृदयमा भएको फोहोर कुराहरू होइन, हामीले चाहिँ जुन कुराहरू होइन, जुन एउटा डाहा घमण्ड होइन, कुलत कुराहरू, अरूलाई दोष लाउने कुराहरू होइन, ईर्ष्या कुराहरू होइन, धेरै कुरा यस्ता कुराहरू छन्। यी सानो सानो कुराहरूले पनि हामीलाई चाहिँ परमेश्वरको उपस्थितिमा जानबाट रोकिरहेको हुन्छ। त्यसकारण हामीले यी कुरा फुकाल्दै, यी कुराहरूलाई त्याग्नको निम्ति चाहिँ हामीले चाहिँ आज परमेश्वरको वचनलाई हामी वचनबाट र प्रार्थनाद्वारा हामी चाहिँ परमेश्वरको उपस्थितिमा जानको निम्ति हामी तयारी हुन सक्छौँ। आमेन। र त्यही कुराले हामीलाई त्यही कुरा बताउँछ र हनोक पनि त्यही कुराले चाहिँ त्यो कुराले चाहिँ परमेश्वरसँग हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ परमेश्वरले एक दिन भन्नुभयो कि होइन, हनोक तेरो घर टाढा टाढा रहेछ, अब मेरै घरमा जाऊ भनेर भन्नुभयो। प्रिय मण्डली, आज मण्डलीको निम्ति त्यो अवसर, त्यो दिन चाहिँ आउनु आवश्यक छ। आमेन। र त्यसको निम्ति हामी मण्डली चाहिँ तयारी हुन आवश्यक छ। त्यसकारण आज तपाईँहरूलाई म यही उत्साह गर्दछु, आज जसरी मोशा पोथ्रालाई देखेर आकर्षण भए र आज तपाईँ र म परमेश्वरको उपस्थितिलाई आज यो खण्डबाट हामी परमेश्वरलाई देख्नुपर्छ र परमेश्वरलाई हामी जुन परमेश्वरलाई हामी भेट्नुपर्छ, किनभने परमेश्वर भन्नुहुन्छ म यहीँ छु भनेर। परमेश्वर जसरी म यहीँ छु भन्नुहुन्छ, तपाईँले पनि भन्न सक्नुपर्छ कि म यहीँ छु भनेर। आमेन। र आजदेखि तपाईँले पनि जब परमेश्वरको उपस्थितिमा उपस्थित खोज्नुहुन्छ, तपाईँले भन्न सक्नुपर्छ कि आजदेखि म यहीँ छु भनेर। आमेन। र तपाईँहरूले आजको यो खण्डबाट चाहिँ तपाईँले परमेश्वरलाई म यहीँ छु भनेर जब भन्न सक्नुभयो भने यो वचनले तपाईँहरूको बिचमा चाहिँ काम गर्नेछ। आमेन। र प्रभुले हामी सबैलाई, मण्डलीलाई धेरै आशिष दिनुभएको होस्। यो खण्डबाट तपाईँहरूको बिचमा मैले जुन कुरा बताएको छु त्यो कुराले तपाईँहरूको जीवनलाई चाहिँ होइन, हनोक जस्तै परमेश्वरको नजिक हुने र मोशा जस्तै परमेश्वरको नजिक हुने परमेश्वरका छोराछोरी बन्न सक्नुभएको होस्। म यही उत्साह यो खण्डबाट म तपाईँहरूलाई दिँदै गर्दछु र म आफैलाई पनि यो खण्डबाट चाहिँ धेरै होइन उत्साह पाएको छु। र मैले जसरी यो वचन तयार गर्दै गर्दाखेरि म आफैलाई पनि त्यो कुरामा राखेर हेर्दैछु र परमेश्वरले हामी सबैलाई चाहिँ उहाँको निम्ति र म यहीँ छु भनेको उहाँ चाहनुहुन्छ। त्यसकारण चाहिँ आज हामी हरेक चाहिँ तपाईँ र म चाहिँ उहाँलाई यहीँ छु, म यहीँ छु भनेर भन्न सकौँ। आमेन। र प्रभुलाई धन्यवाद भएको होस्। यो वचन खण्ड म यहीँ राख्दछु र यो समय म आदरणीय हाम्रो पास्टर बाबालाई नै म दिन चाहन्छु।